नमस्कार दर्शकवृन्दहरू, आज म तपाईहरुलाई पिज्जा कसरी बनाउने भन्ने बारेमा एउटा सानो भिडियो बनाएर देखाउँदैछु। सर्वप्रथम पिज्जाको लागि चाहिने भनेको पिज्जा बेस। यो चाहिँ पिठोबाट बन्छ। यो एउटा गोलाकार आकारको रोटी जस्तै हो। त्यसै गरी हामीलाई चाहिन्छ नेपाली सस। नेपाली सस खासमा हामीले रेडिमेड पनि पाउँछौँ नेपाली सस, अथवा हामीले आफैले पनि बनाउन सक्छौँ। अब हामी पिज्जा बनाउनुतर्फ लागौँ। यसको लागि हामीलाई चाहिन्छ टमाटर अनि पोर्क ससेजलाई काटेर बनाएको सलामी, त्यसपछि अलिभ, त्यसपछि मोजेरेला चिज। म यहाँ मिट पिज्जा बनाउन गइरहेको छु, त्यसैले पोर्क ससेज अथवा सलामी युज गर्दैछु। सर्वप्रथम नेपाली ससलाई पिज्जा बेसमा राखेर यसलाई यसरी घुमाएर चारैतिर फैलाउनुहोस्। एउटा बोर्डर मात्रै बाँकी राखेर चारैतिर फैलाउनुहोस्। यो बोर्डर भइसकेपछि अब हामीले यसमा भर्नुपर्छ। मैले यहाँ मिट पिज्जा बनाउने भएको कारणले गर्दाखेरि म यहाँ टमाटर, स्लाइस गरेको टमाटर यसरी राख्दैछु। यदि हामी भेज पिज्जा बनाउँदैछौँ भने भेज पिज्जामा मसरुम हालिन्छ, टमाटर हालिँदैन। र यहाँ मैले मिट पिज्जा बनाउने भएको कारणले गर्दाखेरि यसरी टमाटर हालेँ। टमाटर हालिसकेपछि म यो पोर्क ससेजबाट बनाइएको सलामी हाल्दैछु। यो ससेजलाई धेरै पातलो टुक्रामा काटिएको हो, जसले गर्दाखेरि ओभनमा राख्दा यो सजिलोसँग पाकोस्। यो मिट पिज्जा भएको कारणले गर्दाखेरि यसमा अलिकति ससेज हाल्यो। त्यसै गरी अलिभ धेरै हाल्नु पर्दैन, स्वादको लागि मात्रै हो। अलिभलाई पनि मैले यसरी राखिदिएँ। हाल्नुपर्ने इन्ग्रिडियन्टहरू सबै पुरा भयो। अब म यसमा मोजेरेला चिज हाल्दैछु। मोजेरेला चिज पनि यो प्याकेटमा रेडिमेड पाउँछ है। यसलाई चाहिँ मैले यसरी माथिबाट मोजेरेला चिज हालिदिएँ। यति भएपछि नन भेज पिज्जा तयार भयो। पिज्जामा तपाईँहरू आफ्नो स्वाद अनुसार सामानहरू अरू हाल्न पनि सक्नुहुन्छ। जसै गरी मार्गरिटा पिज्जा, मार्गरिटा पिज्जामा हामीले केही पनि हाल्दैनौँ, बस पिज्जा बेसमा नेपाली सस हाल्छौँ र माथिबाट यो मोजेरेला चिज हालिदिन्छौँ, त्यति मात्रै हो। यति भइसकेपछि पिज्जा रेडी भयो। अब यसलाई ओभनमा हाल्नुहोस्। ओभनमा हालिसकेपछि 7 मिनटपछि पिज्जा रेडी हुन्छ। 200 डिग्री सेन्टिग्रेडमा 7 मिनटसम्म यसरी ओभनमा हालिदियो भने पिज्जा रेडी हुन्छ।